एउटा नेता यति बेला राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर जोरदार मागका साथ अगाडि बढ्नु भएको छ र यो यिनी कार्यक्रमहरू पनि क्रमिक रूपमा चाहिँ यहाँ सामेल पनि हुनुहुन्छ, त्यसै गरी आवाज पनि त्यसै गरी बुलन्द गर्नुभएको छ। के कुराले तपाईँ यसरी चाहिँ राज संस्थाप्रति तपाईँको आकर्षण बढ्यो, अलिकति बताइदिनुहोस् न।
जस्तै म हिजो कम्युनिस्ट विचारधाराबाट आइरहँदाखेरि हिजोको कम्युनिस्टहरूमा जुन नेपाली जनता गरिब उत्पीडनमा परेका वर्गहरूको नारा त्यो मैले के बुझेँ भने सस्तो लोकप्रियताको लागि मात्रै रहेछ। जब म त्यो क्षेत्रभित्र छिरिसकेपछि वास्तवमा भन्नुहुन्छ भने वास्तवमा पार्टीभित्र बसेर राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताहरूको लागि आवाज उठाउने ठाउँ नहुँदो रहेछ। त्यसकारणले मैले के भने हिजोको जस्तो एमाले पार्टी अब कम्युनिस्ट विचारधारा भन्नुभयो त्यो मैले पाइनँ नेताहरूमा, त्यो विचार मरिसकेको छ। निरङ्कुश शासनको विरुद्धमा हामीलाई लडाए, तर अझै त्योभन्दा ठुलो निरङ्कुश त यिनीहरूले अहिले ल्याएका छन्।
अहिलेको पार्टीमा
यो गणतन्त्रको बेला पनि बोल्न नपाउने, केही सत्यता कुरा बोल्यो, राष्ट्रको पक्षमा बोल्यो, गरिबको पक्षमा बोल्यो, गलतको विरोध गर्यो भनेपछि उसको मुखमा ताला लगाउने प्रक्रिया त्यो त त्योभन्दा पनि भयानक परिस्थितिमा भएको छ। र अहिले जुन हामी परिकल्पनाको साथ हरेक राजनीतिक दलका हरेक कार्यकर्ताहरूले अहिले पनि झोलबकुवा भएका छौँ, के झोले नेता भएका छौँ। र अहिले मैले भन्नुपर्दाखेरि हामी पहिले राष्ट्रलाई हेरौँ, पहिले देशलाई रोजौँ, देश रहे हामी रहौँला, देशै नरहने अवस्था आएको छ। मैले पार्टी खराब भन्दिनँ, त्यो भित्रको प्रवृत्ति खराब छ, मैले त्यो भित्रको प्रवृत्तिलाई दोष दिन्छु। अब सहीलाई सही भन्न नसक्ने, गलतलाई गलत नभन्न सक्ने, अहिले जुन परिस्थितिमा हाम्रो देश गएको छ नि, 34 वर्षको अन्तरालमा हाम्रा देशमा भएका कल कारखाना उद्योग धन्दा कसले बेच्यो त? आखिरमा यी नेताहरूले बेचे भन्ने कुरा त हामीले आम नेपाली जनताहरूले थाहा पाउनुपर्ने अहिलेको आवश्यकता हो। मैले हजुरहरूलाई पनि म बिन्ती चढाउँछु, तपाईँहरूसँग म विनम्र अनुरोध गर्छु, पत्रकार मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो राष्ट्रको सपुत हो, तपाईँहरू पनि पहिले यो राष्ट्रको भूमिपुत्र हो। म के भन्न चाहन्छु, पहिले आफ्नो देशको विषयमा कलम चलाउनुहोस्, आफ्नो मिडिया क्यामेरा चलाउनुहोस्, अनि त्यसपछि पार्टी भनेको गौण कुरा हो। पार्टी त रहला नरहला, भोलि समय परिस्थिति अनुसार हामी अगाडि बढौँला नबढौँला। जबकि तिनीहरूले आफ्नो स्वार्थको लागि 36 अङ्क 63 बन्न सक्छन् भने हामी राष्ट्र चाहने व्यक्तिहरू हामी 63 बन्न किन सक्दैनौँ? मेरो
तर एउटा कुरा के छ भने नेताज्यू, अहिले के भनिन्छ भने जस्तै शाहवंशीय राजाले यो देश निर्माण त गरे भनिन्छ होइन, अहिले हामी जुन पूर्व राजा भनिरहेको छौँ ज्ञानेन्द्र शाहले यो देश बनाउनमा के महत्त्वपूर्ण भूमिका खेले त, को राजा बन्दैछ कि फेरि यो देशमा लिच्छवीकालीन मल्लकालीन राजा बनाउने हो भन्ने प्रश्नहरू उब्जिरहेको छन् कि यहाँ।
हजुर हजुर, तपाईँको प्रश्न एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। राजा को बन्ने भन्ने कुरा र राजा पूर्व कहिले हुँदैन, संविधान सभा सदस्य पूर्व कहिले हुँदैन, त्यस्तै गरी राजा पूर्व कहिले हुँदैन। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार अहिले पनि राजा अझै उहाँहरूले गरेको सम्झौता अनुसार त राजतन्त्र युग युगसम्म रहिरहनेछ भन्ने कुरा उहाँहरूले स्वयं हस्ताक्षरित लिखितहरू छ।
राजाले जुन वक्तव्य जारी गर्नुभयो त्यो तपाईँले चाहिँ धारपानी मेलामा उहाँलाई श्रीपेच र दण्ड हस्तान्तरण गरिसकेपछि, त्यो मायाको चिनो प्रदान गरिसकेपछि मात्रै उहाँसँग एउटा ऊर्जा आयो, देश निर्माण, अब मलाई पनि म यो देशको फेरि राजा बन्न सक्छु, यो देश निर्माण गर्न सक्छु भन्ने एउटा जोस जाँगर आयो भन्ने छ नि, के हो यो विषयमा?
एकदम तपाईँको आम नेपाली जनताहरू अहिले हरेक जनसँग सोध्नुहोस्, हरेक गाउँ बस्तीमा गएर सोध्नुहोस्, तपाईँहरूले राजा चाहिएको छ कि अहिलेको प्रधानमन्त्री राष्ट्रपति चाहिएको? सबै नेपाली जनताहरू सबै कर्मचारीहरूसम्म यहाँसम्म छन् कि हामीलाई अहिलेको आवश्यकता भनेको राज संस्था हो। राज संस्था भनेको हाम्रो शरीरमा 206वटा अस्थिपञ्जरहरू मिलेर एउटा मेरुदण्डमा जोडिएको छ र हामी चलायमान भएका छौँ। त्यस्तै गरी राज संस्था भनेको देशको मेरुदण्ड हो। हाम्रो एउटा शरीरलाई चलायमान गर्नको लागि 206वटा हड्डी जोडिएर मेरुदण्ड निर्माण भएको छ। कुनै एउटा मेरुदण्ड टुट्यो भने हामी हिँडडुल गर्न गाह्रो हुन्छ। त्यस्तै गरी राज संस्थाविहीन भएको देश अभिभावक मरेको घर जस्तै हुन्छ, मसान घाट जस्तै हुन्छ। आज हाम्रो देशलाई अब तपाईँ हामी नेपाली जनताहरू मसान घाट बनाउने हो कि नेपाल राष्ट्र सुन्दर नेपाल राष्ट्र बनाउने हो, तपाईँ हाम्रो जिम्मेवारी छ।
तर तपाईहरुलाई के भनिन्छ भने तपाईहरु
परिसर्जन धार्मिक पाठ गर्नुहुनेछ, वज्रसिद्धिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यस्तो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरिकन हामी अगाडि बढौँ। सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र आकारको आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता दिएन, नजरबन्द फिर्ता दिएन। हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएर भने 22 गते हामी ती युवकहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपातमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र।